नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाल। उहाँसँग आज हामी पछिल्लो समय बालेन नेतृत्वको सरकार, त्यसमा पनि अर्थमन्त्री र प्रधानमन्त्री बीच अहिले जे जसरी टकरावको स्थिति सिर्जना भएको भनेर खबरहरू सार्वजनिक भइराखेका छन् र त्यसमा पनि करको विषयलाई लिएर जुन खालको खबर बाहिर आइराखेको छ, आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। त्यसको साथसाथमा अहिलेको अर्थतन्त्रको अवस्था के छ यो विषयमा पनि जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले जुन अर्थ मन्त्रालय र त्यसमा पनि अर्थमन्त्री र प्रधानमन्त्री बीच, चाहे त्यो प्रधानमन्त्रीले सिधै व्यवसायीहरूसँग संवाद गर्दै गर्दाखेरि अर्थमन्त्रीको अनुपस्थितिको कुरा वा पछिल्लो समय करको विषयमा जे जसरी कुरा आयो, पहिला चाहिँ प्रधानमन्त्री अर्थमन्त्रीले संसदमै पनि पब्लिक फोरममा पनि 3% करको जुन निकै रक्षा गर्नुभयो, तर अहिले चाहिँ प्रधानमन्त्रीले अर्थमन्त्रीसँगकै सल्लाहमा उक्त कुरा चाहिँ फिर्ता लिएको स्वास्थ्य र शिक्षामा भन्ने कुरा पनि आइराखेको छ, समता करको कुरा। यसलाई चाहिँ कसरी हेर्नु भएको छ एउटा अर्थशास्त्रीको रूपमा? यहाँले अब अर्थ करमै फेरि पिएचडी गर्नुभए पनि यो कसरी हेर्नु भएको छ?
यस्तो हो, यो चाहिँ कस्तो भने तपाईँले भन्नुभएको त्यो दुईजनाको सल्लाहमै भन्ने कुरा त त्यो फेस सेभिङ मात्रै हो। अहिले पछिल्लो यो हटाइएको कुरा चाहिँ किनभनेदेखि तपाईँलाई मैले पहिला विधि विधानको कुरा गर्छु। यो चाहिँ संसदले पास गरेर राष्ट्रपतिले यसलाई चाहिँ सदर गरिसकेको, अब यस्तो चिजहरू कसैले एउटा स्ट्याटस लेख्दैमा हट्ने भन्ने हुँदैन। तपाईँको आर्थिक ऐनको दफा 18 र 1 र 2 मा के भनेको छ भने अन्यत्र कुरा जेसुकै लेखिएको त भए पनि सरकारले मन्त्री परिषदको निर्णय गरेर करहरूलाई फेरबदल गर्न सक्छ भनेर भनेको छ र त्यही बुँदामा टेकेर पुस मसान्तमा सरकारले बजेटलाई परिमार्जन गर्ने गर्छ, गर्ने कारण त्यो हो। र अहिले पनि सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा त उहाँहरू सल्लाह गरेर लिएर आएको भए त्यो जुन कर छ, विशेष गरेर 3-4वटा करहरू, यो एउटा 3% शिक्षा र स्वास्थ्यको करको कुरा आयो होइन, अनि अर्को राइडर सेयरिङको कुरा भयो, अनि त्यसपछि तपाईँको अर्को यो सेयर बजारमा लाग्ने जुन 7.5%बाट बढाएर 10 बनाइएको कुरा र विद्युतको 50 युनिटभन्दा बढीमा लाग्ने यस्ता करहरूमा, यस्ता वस्तुहरू सेवाहरूमा पहिलो कुरो करै लाग्दैन थियो यदि उहाँहरूले सल्लाह गरेर ल्याउनु भएको भए। त्यसकारण त्यही नै उहाँहरूको ग्यापिङ देखिन्छ होइन। यति छिटै यसलाई ब्याक गर्नुको सट्टामा उहाँहरूले सल्लाह गरेर त्यो नल्याउनु पर्थ्यो, किनभने मौलिक अधिकारमा, मौलिक हकमा शिक्षा र स्वास्थ्य भनेको मौलिक हक हो, मौलिक हकमा करै लाग्नु हुँदैन। त्यसरी त्यो गल्ती भयो एउटा। अर्को कुरा तपाईँलाई एम्बुलेन्स र सब वाहनमा मृत्युमा पनि कर लगाउनु त राम्रो कुरा होइन। तपाईँलाई म अर्को कुरा गरौँ, स्वास्थ्यमा के छ भने प्राइभेट सेक्टरलाई लगाइएको भनेको छ। प्राइभेट सेक्टरले 10% बेडहरू चाहिँ गरिबहरूको लागि फ्रीमा भनेर छुट्याइएको अथवा कम पैसामा छुट्याएको हुन्छ। अब त्यहाँ शुद्ध यो करको असर पुगेको देखिन्छ। अनि सबैले सरकारी हस्पिटलमा त उपचार गर्न सक्छ भन्ने छैन। मान्छेलाई एकदम चाहिँ अचानक रोग लागेर तुरुन्त उपचार गर्नु पऱ्यो भने नजिकै जुन हस्पिटल छ त्यहाँ लाने हो, अत्यन्तै गरिबले पनि त्यस्तो त्यहाँ नलगाइदिएको भए हुन्थ्यो। अब शिक्षामा तपाईँलाई कर छुट र विभिन्न अवसरहरू दिएर शिक्षामा आकर्षित गर्नुपर्नेमा प्राइभेट सेक्टरलाई कर लगेर लगाइयो, जहाँ चाहिँ 12-14 लाख प्रति वर्षको कमाउन सक्छन् सबै नेपालीले भन्ने आधार बनाइयो। सबै बोर्डिङ पढाउने धनी हुँदैनन् भन्ने कुरा पनि ग्राउन्ड रियालिटीमा भन्दा बाहिर गएको देखिन्छ।
यो अहिले फिर्ताको अवस्था चाहिँ के कसरी आयो?
पहिला हो, पहिला उहाँहरू त्यहीँ नै चुक्नु भएको हो, पहिला म त्यहीँ आउँदै थिएँ। दोस्रो कुरा अब फिर्ताको कुरा छ, ठिक छ, तपाईँ हामीले यतिका धेरै चाहिँ गलत भयो भनेर भनिराखेको कारणले फिर्ता लिएको भनिएको छ, त्यो एउटा सत्य कुरा पनि हो, त्यसले पनि उहाँलाई प्रधानमन्त्रीजीलाई फिर्ता लिन बाध्य बनाएको हुनसक्छ। र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि उहाँ र अहिले तपाईँले भनेको जस्तो अर्थमन्त्री र प्रधानमन्त्रीको बिचको टकरावलाई यसलाई चाहिँ यो रूपमा चाहिँ बाहिर ल्याइएको मेरो बुझाइ हो। मैले अघि तपाईँलाई भने यदि साँच्चै तपाईँ जनताकै लागि गर्नुपर्ने थियो र उहाँहरू सल्लाह गरेर ल्यायौँ अनि सल्लाह गरेर हटाउनु भएको भए सल्लाह गरेर हटाउने विधि के हो त भन्दा पहिला चाहिँ मन्त्री परिषदको बैठक बस्ने, बैठक बसेर त्यो दफालाई कोड गर्दै यो दफा अनुसार चाहिँ यो दुईटा करलाई हटाइएको छ अथवा यसलाई स्थगित गरिएको छ भनेर त्यसलाई निर्णय गर्ने, निर्णय गरेपछि त्यो निर्णयको सर्कुलर तलसम्म पठाउने अनि कार्यान्वयन गर्ने, त्यो हो लिगल प्रक्रिया र गर्नुपर्ने चाहिँ त्यही नै पनि हो। कानुनी राज्य हो भने कानुनी राज्यमा गर्ने त्यो हुन्छ। त्यसले गर्दाखेरि त्यहाँनिर चुकेको देखिन्छ। अब तपाईँ अहिले आज जानुभयो भने हिजो स्ट्याटस आयो, आज जानुभयो भने तपाईँलाई त्यो कर लिन्छ, किनभने उसका त सर्कुलर आएको छैन नि त। अनि तपाईँ राष्ट्रपतिले प्रमाणीकरण गरेको चिज चाहिँ एउटा चाहिँ स्ट्याटसबाट चाहिँ लागू हुन्छ भन्ने कुरा त त्यो विश्वास गर्नु बेकारको कुरा हो। र उहाँले त्यो निर्णय गरिसकिसकेपछि हामीले यो निर्णय गरेका छौँ जनताको भावना अनुसार भनेर भन्नुभएको भए उहाँलाई वास्तवमै एउटा चाहिँ डेमोक्रेटिक प्रधानमन्त्रीको रूपमा लिन सकिन्थ्यो। तर उहाँले चाहिँ यो सोलो सिस्टमले, सोलो मन्त्री परिषदले, सोलो पार्टीले भन्दा पनि उहाँ आफूले व्यक्तिले ओनरसिप लिनको लागि हतार हतार स्टाटस लेखेर त्यो खालको व्यवस्था गर्नुभयो।
यसमा चाहिँ जस्तो जसरी पहिला कर लगाइयो र अहिले अर्थमन्त्री र प्रधानमन्त्री बिचमा चाहिँ जुन टकरावको स्थितिको खास त्यसरी जुन खबरहरू सार्वजनिक भइराखेकै जुन एउटा पृष्ठभूमि छँदै थियो, त्यही माझ फेरि जस्तो अर्थमन्त्री आफैले पनि यो कुरा म फिर्ता लिएँ अथवा सरकारले फिर्ता लियो भन्ने जानकारी दिन सक्नुहुन्थ्यो होला, होइन? संसदमा पनि यो कुरा जानकारी दिन सकिन्थ्यो होला। प्रधानमन्त्रीले फेसबुक मार्फत जसरी दिनुभयो नि, यसले गरिराखेका सङ्केत चाहिँ के हो? सरकारभित्र सब त्यो शक्ति टकरावको, शक्ति सङ्घर्षको मात्रै सङ्केत गरिराखेका हो अथवा अरू पनि केही छ?
दुई तिनवटा कुरा हो। यो चाहिँ मैले अहिले भर्खरै भनेको जस्तो सिस्टम, सरकार वा उनीहरूको पार्टी भन्दा मै अल इन अल हुँ भन्ने प्रधानमन्त्रीको एक खालको स्वेच्छाचारिता हो, नम्बर एक। नम्बर दुई के हो भनेदेखि उहाँहरूले नजानेको पनि हो, उहाँहरू त्यसै गरी आउनुभयो, त्यसै गरी चलिराख्नु भएको छ, त्यो कुराको प्रतिनिधित्व पनि हो। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अर्थमन्त्रीको काम गर्ने तौर तरिका चाहिँ प्रधानमन्त्रीलाई मन नपरेको हुनाले देखिस् मैले तेरो त त्यत्तिका संसदबाट ल्याएको कुरा मैले एउटा स्ट्याटसले हटाइदिएँ, काटिदिएँ, सारा वाहवाह कमाएँ भन्ने खालको एउटा त्यो गतिविधि पनि हो। र तपाईँले भनिराखेको अर्को कुरा, यदि साँच्चीकै अर्थमन्त्रीले हटाउने भए उहाँ अघिल्लो दिन पनि त्यो करको बचाउ गरिराख्नु भएको थियो, होइन? यो कर ठिक छ, यो कर नलागिकन राज्य चल्दैन, यो कर आफैमा ठिक छ, यो गरिबलाई लगाइएको होइन धनीलाई लगाइएको हो, यो प्राइभेट सेक्टरको शिक्षालाई लगाएर सरकारी शिक्षालाई चाहिँ सपोर्ट गर्नको लागि लगाइएको हो भन्ने खालको उहाँ अघिल्लो दिनसम्म चाहिँ त्यसलाई को बचाउमा लाग्नुको मतलब कतिखेर सल्लाह भयो त, होइन? एउटा कुरा। अर्को कुरा अहिले तपाईँले भर्खरै भनेको जस्तो उहाँले आफ्नो स्ट्याटस मार्फत, उहाँले कुनै अन्तर्वार्ता मार्फत, उहाँले संसद मार्फत चाहिँ हामीले हटायौँ भनेर आउने भएको भए त्यो सिस्टम हुन्थ्यो, विधि हुन्थ्यो, भोलिका दिनलाई पनि हुन्थ्यो। अब के बुझ्ने त, सबै सूचनाहरू चाहिँ सरकारी सूचनाहरू चाहिँ फेसबुकबाट आएर फेसबुक हेर्ने कि हामीले फेसबुकलाई आधिकारिक मान्ने कि नमान्ने, यी सारा कुराहरू यो चाहिँ सिस्टममा पनि कमजोरी भयो। उहाँहरूको विवाद छ भने त्यो विवादलाई पहिलो कुरो त विवाद हुनु नै राम्रो होइन। अर्थमन्त्री अहिलेको जुन हाम्रो अर्थतन्त्रको जुन खुम्च्याइ छ, जुन कमजोर अर्थतन्त्र छ र जुन खालको एउटा विदेशी हस्तक्षेपको एकदमै सम्भावना बढेर गइरहेको सन्दर्भमा र आफूलाई विद्वानमा पनि बढी विद्वान भनिरहेको अर्थमन्त्री भइरहेको सन्दर्भमा उहाँहरूको बिचमा टकराव हुनु आफैमा राम्रो कुरा होइन। त्यसले सरकारलाई पनि राम्रो गर्दैन, तपाईँ हामीलाई, नेपाललाई पनि राम्रो, देशलाई पनि राम्रो गर्दैन। तर त्यो अर्कै तरिकाले ल्याउनुपर्छ। तर यो ढङ्गले जुन टकरावलाई बाहिर ल्याइयो यसले पनि त्यति राम्रो सङ्केत चाहिँ गर्दैन।
अहिले जस्तो प्रधानमन्त्रीले लगातार विभिन्न व्यवसायीहरूसँग, अर्थतन्त्रकै विभिन्न स्टेक होल्डरसँग जसरी भेटघाट गरिराख्नु भएको होइन, अब त्यसमा फेरि उहाँको अर्थमन्त्रीको त्यो उपस्थिति आवश्यक हो कि होइन, अथवा हो छुट्याइएको वा छुटेको चाहिँ ठिक गर्छ गर्दैन त्यसले?
गभर्नरसँग पनि त्यसरी नै भेट्नुभयो नि। हो हो होइन होइन, यस्तो हो। जस्तै कस्तो हो भने हामीले हरेकलाई शङ्का मात्रै पनि गर्नु चाहिँ हुँदैन। जस्तै मानिलिउँ गभर्नरको कुरा, गभर्नरसँग उहाँ बस्नुभयो, विशेष गरेर सेयर बजारको विषयमा कुरा भयो भनिएको छ, त्यो विषय उहाँले गर्न सक्नुभयो, किन गभर्नर चाहिँ एउटा व्यक्ति पनि हो, संस्था प्रमुख हो, संस्था पनि हो, त्यसले गर्दा त्यस्तो सम्भव छ। जस्तै त्रिभुवन विश्वविद्यालयको कुलपतिलाई बोलाउँदा सबै बेला शिक्षा मन्त्रीसँगै रहनुपर्छ भन्ने हुँदैन, एकपटकको सन्दर्भ। तर यहाँ त पटक पटकको सन्दर्भमा चाहिँ अर्थमन्त्री नभइरहेको सन्दर्भमा लाइन मिनिस्ट्री भन्छ, उसँगको सहकार्यमा, किनभने त्यो क्षेत्रको काम गर्ने त अर्थमन्त्रीले हो नि, कार्यान्वयन गर्ने त अर्थमन्त्रीले हो नि, अथवा हरेक काम गर्दा प्रधानमन्त्रीले अर्थमन्त्रीसँग सल्लाह लिने हो नि त। यद्यपि प्रधानमन्त्री अलिनल हुने ठाउँमा प्रधानमन्त्री सिस्टममा भनिसकेपछि त्यो लगभग लागू हुन्छ, हुने गरेका छन् योभन्दा विगत पनि। कतिपयले त्यसलाई दम्बको रूपमा लिन्छन्, कतिपयले स्वाभाविक रूपमा लिन्छन्, त्यो एउटा कुरा हो। तर त्यो हुनको लागि पनि अरू मन्त्री किन राख्ने त, एक्लै उहाँले चाहिँ सबै मन्त्रालय चलाए भइहाल्थ्यो त। त्यसैको लागि सहकार्यको लागि राख्ने हुँदा पटक पटक तपाईँले सेयर बजारको सन्दर्भ होस् अथवा चाहिँ प्राइभेट सेक्टरलाई भेट्ने कुरा होस् अथवा जुत्ताका त फुटवेयर प्रडक्ट्स प्रड्युसरहरूलाई भेट्ने कुरा, सबै कुराहरू चाहिँ उहाँले एक्लै गरिरहँदा यसका दुईवटा सङ्केत हुन्छ। एउटा कुरा चाहिँ उहाँहरू आफ्नो ढङ्गले जाने हो, एक्लै हिँड्ने हो, म नै अलिनल हो, यो जाने नै यसरी हो भनेर विधि पद्धति नमानेको, ननागेको, ननाग्न खोजेको र दम्भ प्रदर्शन गरेको एउटा पाटो हुनसक्छ अथवा नजानेको पाटो हुनसक्छ भने अर्को कुरा चाहिँ के हो त भन्दाखेरि उहाँले अर्थमन्त्रीलाई नरुचाएको हुनुहुन्छ, किनभने बाहिर त आएको छ, यदि त्यो होइन भने अरू अरू मन्त्रालयहरूको पनि कुरा आउँथ्यो, त्यसकारण उहाँको आएको हुँदाखेरि अर्को कुरा चाहिँ त्यो पनि जस्तो देखिन्छ। तर यो सबै खालका जुन प्रक्रिया फेसबुकको प्रक्रिया भयो, तपाईँले भनेको जस्तो एक्ला एक्लै व्यापारी लगायत गभर्नर भेट्ने कुरादेखि लिएर यो अहिले चाहिँ फेसबुकमा आउने यी नै खालका कुराहरू चाहिँ यो तपाईँ हाम्रो लागि र यो राज्यको लागि चाहिँ सहज अवस्था होइन।
यहाँले अर्थमन्त्री उहाँको क्षमता अथवा अर्थमन्त्रीभन्दा बन्नुभन्दा अगाडिदेखि नै उहाँ नेपाली कङ्ग्रेसमा हुँदा अथवा राष्ट्रिय योजना आयोगमा पुग्दै गर्दाखेरि जे जसरी त्यति बेला एउटा त्यो विद्वताको रूपमा उहाँलाई एउटा बौद्धिक अर्थतन्त्रको जानकारको रूपमा अथवा विज्ञकै रूपमा जसरी चाहिँ प्रचारित थियो नि, अहिले जब साँच्चीकै त्यो आफ्नो बौद्धिकता प्रदर्शन गर्नुपर्ने, त्यसबाट नीति एउटा नेतृत्व नै प्रदान गर्नुपर्ने अवस्था आउँदै गर्दाखेरि चाहिँ त्यति बेलाको अपेक्षा आजको यथार्थ चाहिँ कस्तो देखिराख्नु भएको छ?
यस्तो छ, यो चाहिँ मैले सधैँ भन्ने गरेको के छु भने नेपालमा चाहिँ तपाईँको प्यारासुट अर्थशास्त्रीहरूबाट नेपालको अर्थतन्त्र सुधारको अपेक्षा हामीले गर्नु हुँदैन भनेर यो मैले दशौँ वर्षदेखि भनेको छु। यसको मतलब के हो त भन्दा नेपालमा अर्थमन्त्री हुनको लागि जम्मा तिनवटा गुणको आवश्यकता पर्छ। त्यो तिनवटा गुणको आवश्यकता नभएको अर्थशास्त्रीलाई मैले सेटेलाइट अर्थशास्त्री भन्ने गरेको छु र नेपालमा धेरैवटा सेटेलाइट अर्थशास्त्रीहरू अर्थमन्त्री भएको सन्दर्भमा चाहिँ अर्थतन्त्रले जुन गति दिशा लिनुपर्ने त्यो नलिएको अवस्था छ। अर्थमन्त्री हुनको लागि मिनिमम तिनवटा क्राइटेरिया हुनुपर्छ भन्ने मेरो बुझाइ हो। एउटा स्वाभाविक रूपले अर्थतन्त्रको ज्ञान हुनुपर्छ, होइन। दोस्रो कुरा चाहिँ त्यो अर्थमन्त्रीले नेपालको अर्थतन्त्र, नेपालको गरिबी, नेपालको भूगोल, नेपालको माटो, नेपालका सुकुम्बासी यी सबै कुरा जानेको हुनुपर्छ अथवा कम्तीमा धान र गहुँ वा तोरी र कोदो चिन्न सक्ने क्षमता राख्नुपर्छ अर्थमन्त्रीले भन्ने मेरो दोस्रो हो। र तेस्रो गुण अर्थमन्त्री हुनको लागि के हुनुपर्छ त भन्दाखेरि तपाईँको त्यो चाहिँ नेतृत्व दिन सक्ने क्षमता हुनुपर्छ। नेपालको राजनीतिलाई राम्रोसँग बुझेको ह्यान्डल गर्न सक्ने क्षमता पनि हुनुपर्छ। नत्र भने राजनीति नबुझेको र राजनीति ह्यान्डल गर्न सक्ने क्षमता भएन भने उसले काम गर्न सक्दैन अथवा नेतृत्व दिन नसक्नेले पनि गर्दैन। यो तिनवटा गुण अर्थमन्त्रीमा हुनुपर्छ भन्ने मेरो बुझाइ हो। तर अहिलेको अर्थमन्त्रीमा बाँकी दुईवटा गुणको समस्या देखियो। दोस्रो जुन नेपालको गरिबी, नेपालको भूगोल, नेपालको माटो चिन्ने कुरा र जुन नेतृत्व क्षमता हो, दुइटैमा चाहिँ प्रश्न चिन्ह लागू भएको अहिले पछिल्लो अवस्थामा देखिन्छ। अब अर्थतन्त्रको ज्ञान त हुनसक्छ, धेरैलाई हुनसक्छ अर्थतन्त्रको ज्ञान। अब हाम्रो चाहिँ सोचाइ के रह्यो भने कोही मान्छे विदेशमा पढेर आयो, अलिकति राम्रो अङ्ग्रेजी बोलिदियो नबुझ्ने गरी, अलिक त्यो ढङ्गले दुई चारवटा एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफहरूको थोरै कुरा गरिदियो र बेलायत र अमेरिकाको कुरा गरिदियो भने हामीले बुझ्ने चाहिँ सबैभन्दा राम्रो अर्थशास्त्री हुने गुण उसमा छ भन्ने छ। तर त्यो मात्रै गुण चाहिँ सेटेलाइट इकोनोमिक्सको, जस्तै एउटा सेटेलाइट माथि मात्रै उठ्छ, भुइँको बारेमा उसलाई थाहा हुँदैन र माथि मात्रै जसरी उसको अस्तित्व रहन्छ, भुइँमा गएपछि अस्तित्व सिद्धिन्छ, त्यसै अर्थको ज्ञान मात्रै भएको अर्थशास्त्रीहरूबाट नेपालको अर्थतन्त्र चल्दैन। स्वर्णिमजीको कुरा जहाँसम्म मैले विद्वतामा शङ्का कहीँ पनि गरिनँ, किनभने उहाँले आफूलाई डक्टर लेख्नुहुन्छ, पिएचडी गरेको भन्नुहुन्छ, उहाँको हावभाव यताउति हेर्दाखेरि पनि। तर त्यो चाहिँ उहाँले त्यो दुईवटा गुणमा फेरि एउटा कुरा के हुन्छ भने सबैसँग त्यो गुण एकैचोटि आउँछ भन्ने पनि होइन। जब नेतृत्वमा गएपछि 2 नम्बर र 3 नम्बरको गुणको विकास हुनुपर्ने हो। मलाई अर्थमन्त्रीमा त्यो 2 नम्बर र 3 नम्बरको गुणको विकास भएन। यदि भएको भए उहाँले शिक्षामा कर लगाउनु हुन्थेन, किनभने नेपालमा गरिब कति छन्, कसरी बाँचेका छन्। तपाईँलाई म भनौँ, म गाउँ गाउँमा 75 जिल्ला घुमेर जाँदा गाउँ गाउँमा कस्तो छ भने बिहान खायो भने बेलुका के खाउँ भन्ने अवस्था छ। तर उसलाई चाहिँ के लाग्छ भने आफ्नो बच्चा अङ्ग्रेजी स्कुलमा पढाउँ, टाई लगाएर पठाउँ, बोर्डिङमा पढाएको छ भन्ने भनौँ भनेर बरु नखाई पनि त्यो बच्चालाई बोर्डिङमा पढाइराखेको छ उसले। त्यस कारणले त्यो लेभलमा उहाँ पुग्न सक्नु भएन। तर त्यहाँ उहाँले कर लगाइदिनु भयो। स्वास्थ्यको कुरा पनि मैले अघि भने, विद्युतको कुरा पनि तपाईँ अहिले नेपालमा आफै उत्पादन भएको बिजुली हामीले आफ्नो उत्पादनलाई बढावा दिनुपर्ने हो। विदेशी ग्यासलाई विस्थापन गरेर विद्युतीय चुलो मार्फत चाहिँ हामीले खाना पकाएर विद्युत बढी खपत गर्नुपर्ने अहिलेको अवस्था छ, उत्पादनका हिसाबले पनि, आफ्नै उत्पादन भएको हिसाबले पनि। तर हामीले 55-50 युनिटभन्दा बढी कर लगाइदिनु भयो उहाँले, जबकि कुनै पनि विद्युतीय चुलो प्रयोग गर्नेले चाहिँ तपाईँको के हुँदैन भने 50 युनिटमा धान्दैन। त्यसले गर्दा यी कुराहरू चाहिँ उहाँका ती अघि दुईवटा कुराको अभाव हो, त्यसले गर्दा उहाँ त्यहाँनिर चुकेको मेरो बुझाइ हो।
जस्तो उहाँ आफै पनि यहाँले खास गरी ग्राउन्डको अथवा नेपालको जुन जमिनी यथार्थता छ त्यो चाहिँ निर्वाचन पनि जितेर आउनुभयो, त्योभन्दा अगाडि फेरि राष्ट्रिय योजना आयोगको सदस्य हुँदै त्यसको नेतृत्वमा पनि पुग्नुभयो। ती ठाउँमा पुग्दा वा निर्वाचित हुँदै गर्दाखेरि पनि उहाँले चाहिँ बुझ्न सक्नु भएन अथवा?
त्यो दुईवटा गुण त त्यसरी आउँदैन नि। तपाईँलाई जस्तै नेपालको गरिबी, नेपालको भूगोल, नेपालको माटो, नेपालको सुकुम्बासी, नेपालका बिरामी, नेपालका अहिले जुन दृष्टिविहीनहरूको समस्या छ, दृष्टिविहीनहरू सारा जुन पछि परेको छ, त्यसको लागि त त्यही ठाउँमा त ठाउँमा पुग्नै पर्यो नि त। कुन ठाउँमा के उत्पादन हुन्छ होइन, कुन उत्पादन हुने समय के हो, त्यसको उत्पादनको अवस्था के छ, कृषिले दिएको 24% योगदान कहाँबाट कसरी आइराखेको छ र त्यो ठाउँमा मल कसरी पुर्याउने, बिउ कसरी पुर्याउने, कृषकहरूको अवस्था के हो, होइन, उखु किसानले किन पैसा पाइरहेको छैन, त्यहाँको ग्रामीण ती कुरा त त्यहीँ नपुगिकन र तिनीहरूसँग नबसिकन र तिनीहरूसँग संवाद नगरिकन त बुझिने कुरो त होइन, बुझिँदा पनि बुझिँदैन। अब दोस्रो नेतृत्व तहको कुरा चाहिँ कस्तो हुन्छ भने नेतृत्व गर्ने मान्छेले के कस्तो हुन्छ भने अत्यन्तै धेरै लचक पनि हुन्छ र अत्यन्तै धेरै चाहिँ अलिक क्रूर टाइपको पनि हुन्छ क्या नेतृत्व गर्ने मान्छे। तपाईँ हेर्नु होला, नेतृत्व गर्ने मान्छे तपाईँ हामीले यति धेरै भन्छौँ तर उसलाई छुँदैन होइन, र कहिलेकाहीँ यति दयालु पनि हुन्छ, आफूले लगाएको कोट पनि फुकालेर दिएर हिँडिरहेको हुन्छ क्या नेतृत्वले। त्यो दुइटै गुण हुनुपर्छ। जस्तै करको सन्दर्भ पनि त्यो हुनुपर्थ्यो। तर यदि अहिले चाहिँ जुन प्रधानमन्त्रीले त्यो स्ट्याटस नलेखेको भए वा यसलाई सुधार्ने प्रक्रियामा मात्रै हो है, सुध्रेको होइन, सुधार्ने प्रक्रियामा नगरेको भए उहाँ त कुनै पनि हालतमा त्यो त झुक्नेवाला हुनुहुन्थेन नि त उहाँसँग। त्यसकारण पनि नेतृत्वको मैले अभाव भनेको। अर्को कुरा म तपाईँलाई भनौँ, उहाँले बजेट बनाउनुभन्दा अगाडि यो अहिलेको सरकारलाई समस्या पर्ने र सुध्रियोस् भन्नको लागि बजेट बनाउनुभन्दा अगाडि कम्तीमा अर्थमन्त्री जस्तो मान्छेले यदि नेतृत्वदायी क्षमता थियो भने उहाँले योभन्दा पहिलाका सबै अर्थमन्त्रीहरूसँग एकपटक बसेर, योजना आयोगका उपाध्यक्षहरूसँग बसेर, गभर्नरहरूसँग बसेर अनि तत्त क्षेत्रका जस्तै उहाँ कर लगाउँदै हुनुहुन्थ्यो शिक्षामा, प्राइभेट शिक्षामा भने प्राइभेट शिक्षाको नेतृत्वसँग बसेर, स्वास्थ्यमा भने प्राइभेट स्वास्थ्यको नेतृत्वसँग बसेर उहाँले छलफल गर्नुभएको भएदेखि त यो समस्या आउँदैन थियो नि त। तर उहाँ त्योमा त नेतृत्व क्षमता दिन त उहाँ तयार कहिले पनि हुनु भएन नि। उहाँलाई के लाग्यो भने म दुई तिहाईको अर्थमन्त्री हुँ, मसँग यो क्षमता दम्ब छ, म आफै विश्वको राम्रो अर्थमन्त्रीमा चिनिन्छु भनेपछि मलाई यो दुनियाँ खालका छलफल किन गर्नु पर्यो? म त अहिले तपाईँले भने जस्तो म योजना आयोगमै उहाँको पर्फर्मेन्स त्यति राम्रो कहाँ थियो र? त्यसले गर्दा के उहाँको पालामा भएको चेन्ज हेरौँ न हामी। अहिलेसम्म कमसेकम एउटा चाहिँ नेपालको आर्थिक नीति त राम्रोसँग बनेको छैन। उहाँ जतिको विद्वान चाहिँ योजना आयोगको उपाध्यक्ष हुँदा नेपालको आर्थिक नीति बनाइदिनु भएको भए हुन्थ्यो नि त। अहिले पनि उहाँले आर्थिक नीति बनाउनेमा कहाँ चाहिँ पहल गर्नुभयो र? अहिले उहाँ जतिको विद्वान मान्छेले 4 खर्बको चाहिँ पुँजीगत खर्च छुट्याउनु भइरहेछ, 46% खर्च गर्नु भइरहेछ अनि 7% आर्थिक वृद्धि दर हासिल गर्छु भनिरहँदाखेरि कहाँनिर ग्राउन्ड रियालिटीलाई छोएको देखिन्छ?
अब यो जुन खालको अहिलेको मनोविज्ञान अथवा जुन खालको धारणा चाहिँ अर्थमन्त्री र प्रधानमन्त्री बीचको सम्बन्धको सम्बन्धमा जे छ नि, यो अवस्थामा उहाँ त्यो पदमा रहिराख्नको लागि, किनकि अहिले उहाँले प्रधानमन्त्रीको जुन कर फिर्ताको जुन प्रयास उहाँले गर्नुभयो त्यसपछि चाहिँ नैतिकताकै कुरादेखि लिएर धेरै कुराबाट चाहिँ उहाँ त्यो रहने नरहने भन्ने कुरा पनि छ।
त्यो समस्या हो।
पार्टीभित्रको फेरि आन्तरिक त्यो टकरावको विषय वा शक्ति सन्तुलनको विषय पनि होला। कसरी सहज रूपमा अगाडि बढ्न सक्ने देख्नुहुन्छ कि देख्नुहुन्न, जुन खालको मनोविज्ञान अथवा जुन खालको कुराहरू आइराखेका छन्?
यस्तो छ, यो यस्तो देखिन्छ क्या, यो त्यति सहज मलाई किन लागिराखेको छैन भने स्वर्णिमजीले आफूलाई जुन खालको एउटा अबल आफूले आफूलाई उहाँमा त्यो समस्या देख्छु मैले। हरेक भनाइहरू सांसदलाई पढेर आउनुहोस् पढेर आउनुहोस् भन्ने होइन, सांसदले भन्नुभयो तपाईँ नै पढेर आउनुपर्ने देखियो भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ त्यो एउटा उहाँमा जुन अहम भनौँ न, अहम भनौँ, अहम दम्बभन्दा अहम अलिक सब सुनिन्छ होला, उहाँमा जुन ज्ञानको अहम र प्रधानमन्त्रीको आफ्नो स्वेच्छाचारिता, त्यो दुईवटा बिचमा त अथवा प्रधानमन्त्रीको आफ्नै अहम छ नि, दम्ब छ नि। हिजोको नेतृत्वलाई दम्ब भन्ने साथीहरूले दम्ब त यहाँ छ नि, त्यहाँदेखि दुईवटा दम्बको टकराव चाहिँ मलाई लाग्छ त्यति सहज छैन। र हामीलाई लागेको चाहिँ त्यो दुईवटा नर्मलाइज भएर चाहिँ कमसेकम पनि नि 3 वर्ष चाहिँ मैले तपाईँलाई यो किन भनिरहेको छु भने यो संविधान बनेर नयाँ सरकार बनिसकिसकेपछि त्यो 74-78 को जुन सरकार थियो त्यो सरकार 3 वर्ष 3.5 वर्ष चल्यो। त्यो बेलामा नेपालमा जति अहिले तपाईँले यो विकास भयो त्यो बेलामा भएको सहज ढङ्गले भएको जुन हाम्रो अनुभव छ त्यो अनुभवको आधारमा 3 3.5 वर्ष 4 वर्ष यो सरकार यही ढङ्गले चलेर सहज ढङ्गले केही केही मन्त्री त चेन्ज गर्नुपर्छ होइन, कोही खुट्टा भाँच्ने कुरा कोही के, त्यो त सहज छैन। त्यसकारण त्यो सहज ढङ्गले गइदिएको भए अर्थतन्त्रमा केही न केही सहजता आउँथ्यो भन्ने हामीलाई लागिरहेको सन्दर्भमा मिलेर जाओस् भन्ने लागेको। तर यो दुईवटा इगोको टकराव अब त्यो मिल्ने अवस्था म देख्दिनँ। त्यसै पनि अब यहाँ त कस्तो देखिन्छ भने प्रधानमन्त्री अर्थमन्त्री फेर्ने सुरुमा हुनुहुन्छ, तपाईँले नैतिकताको कुरा गर्नुभयो, यो अवस्थामा उहाँ यस्तै गरिरहँदा चाहिँ बस्नु उपयुक्त पनि होइन, नैतिकताको आधारमा उहाँले राजीनामा दिँदै बेस्ट हुन्छ। र अर्को सँगसँगै के छ भने उहाँ स्वर्णिमजी आफै अर्थ चाहिँ प्रधानमन्त्री बन्न खोजिराख्नु भएको अवस्था हो, किनभने प्रधानमन्त्रीको काम गर्ने तौर तरिकासँग उहाँ सन्तुष्ट हुनुहुन्न, स्ट्याटसै लेख्नु पर्यो भयो, प्रधानमन्त्री र मन्त्रीहरू जिम्मेवार हुनुपर्छ जनताप्रति भनेर लेखिसक्नुभयो, राज्यप्रति भन्ने उत्तरदायी हुनुपर्छ भनेर लेखिसक्नुभयो। अब मैले सुन्छु भित्रभित्र चाहिँ प्रधानमन्त्री जुन दबङ शैलीमा आउनुहुन्छ र निस्किनुहुन्छ होइन, राष्ट्रपतिले आफ्नो नीति तथा कार्यक्रम, सरकारको नीति तथा कार्यक्रम ल्याउँदा बिचमा उठेर हिँड्नुभयो, ती कुराहरूसँग चाहिँ अर्थमन्त्री असहमत हुनुहुन्छ भन्ने छ। अनि प्रधानमन्त्री चाहिँ अर्थमन्त्रीको जुन एउटा चाहिँ इलाइट मात्रै तरिका जुन छ अर्थमा ल्याइएका विभिन्न काम कानुनदेखि लिएर मतलब अर्थका यो जुन लगाउने कुरादेखि अन्य प्रावधानहरू उसले ल्याएको कुरामा उहाँ असन्तुष्ट हुनुहुन्छ।
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी अहिले सरकार र सरकारभित्र पनि प्रधानमन्त्री र अर्थमन्त्री बीचको सम्बन्धको विषयमा हामी चर्चा गर्दै थियौँ। अब चाहिँ अहिले यो सरकार आइसकेपछि झन्डै 100 दिन त पुरा भइसकेको छ। अर्थतन्त्रको चाहिँ अवस्था आजको दिनमा चाहिँ के छ? विगतमा पनि त्यो आपूर्तिको कुरा, त्यसमै पनि मागको इफेक्टिभ डिमान्ड चाहिँ भएन भन्ने कुरा, त्यसले गर्दाखेरि त्यसको चक्रिय प्रभावको त्यो एउटा अर्थतन्त्रकै लागि सङ्कटको रूपमा आइराखेको, ब्याङ्कमा लगानी योग्य पुँजी हुँदा पनि त्यो प्रवाहित नभइराखेको धेरै कुराहरू थियो। त्यो सुधार उन्मुख छ कि के छ अहिले?
यस्तो छ, अहिले नेपालको वर्तमान अर्थतन्त्रलाई हेर्दा हामीले दुई पाटोबाट हेऱ्यौँ भने सजिलै हुन्छ। एउटा चाहिँ आन्तरिक अर्थतन्त्र र एउटा बाह्य अर्थतन्त्रको प्रभाव भनेर हेर्न सकिन्छ होइन। बाह्य क्षेत्र जुन छ त्यो अत्यन्तै सकारात्मक छ होइन। जस्तै तपाईँको अहिले हेर्नुभयो भने यो वर्ष मात्रै 21 खर्ब रेमिटेन्स आयो होइन। त्यो विदेशी मुद्रा आउनु त बाह्य सेक्टर त राम्रो हो, हामीले विदेशी मुद्राको आवश्यकता त्यसले पुरा गर्यो। अहिले स्टक हेर्नुहुन्छ भने तपाईँ 37-38 खर्बको विदेशी मुद्रा हामीसँग सञ्चित छ। त्यसले हामी 19 महिना 19.1 महिना भन्छ, 19 महिना भनौँ, 19 महिनाको वस्तु तथा सेवा किन्न पुग्ने हामीसँग पैसा छ। काहीँ त्यो विदेशी मुद्रालाई लगानी गर्नु पऱ्यो भने हामीसँग सकारात्मक भयो होइन। राष्ट्र ब्याङ्कले आवश्यक परेर चलाउनु पर्दा पनि उसका लागि सकारात्मक भयो होइन। त्यो कारणले गर्दाखेरि पनि त्यो पाटो अत्यन्तै राम्रो र सकारात्मक छ, पहिलो कुरा। अब दोस्रो कुरा, जहाँसम्म हामीले आन्तरिक अर्थतन्त्रको कुरा गऱ्यौँ भने आन्तरिक अर्थतन्त्रको चाहिँ अवस्था एकदमै दयनीय छ। जस्तै तपाईँले अहिले नै भनेको कुराबाट सुरु गरौँ, अहिले जुन इफेक्टिभ डिमान्ड छ बजारमा, कुल मागको अथवा प्रभावकारी माग भन्छौँ हामी, त्यो प्रभावकारी माग चाहिँ एकदमै कमजोर छ, माग कम भएको अवस्था छ। त्यस कारणले हाम्रो उत्पादनले बजार पाइराखेको छैन, विदेशी वस्तु आइराखेको छ, त्यो एउटा समस्या छ। अर्को समस्या के छ त भन्दाखेरि तपाईँले अहिले भनेकै कुराबाट ब्याङ्कमा यति धेरै पैसा थुप्रेर बसेको छ, ब्याजदर घटेर 5-6% आएको छ, तर पनि लगानी भएको छैन। त्यो कारण के हो त भन्दा 24 गते जुन नेपाल जलाइयो त्यो जलाएकोलाई न कारवाही भयो न त्यो प्राइभेट सेक्टर जसको जलो उसले न क्षतिपूर्ति पायो। त्यो भएपछि त मान्छे फेरि लगानी गर्दैन, त्यस दिन भोलि फेरि आउँदैन भन्ने त छैन, अनि फेरि आफ्नो सम्पत्ति सबै त्यसरी गुमाउन त चाहँदैन, त्यसकारण पनि मान्छे लगानी गर्न तयार छैन। त्यो एउटा समस्या सँगसँगै आएको छ। अब राष्ट्र ब्याङ्कले कमसेकम पनि अस्तिको मोनिटरी पोलिसीमा यो कुरालाई एड्रेस गर्ला कि भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर काहीँ पनि यो कुरालाई एड्रेस गरेको देखिँदैन। त्यो एउटा प्रब्लम हो। अर्को प्रब्लम तपाईँ विदेशी व्यापार वैदेशिक व्यापार हेर्नुहुन्छ भने 16.5 खर्ब बराबरको चाहिँ विदेशी घाटा, व्यापार घाटा अहिले हामीले बेहोरिरहेको छौँ। अब तपाईँ राजस्व सङ्कलनतिर जानुहुन्छ भनेदेखि 14 खर्ब 80 अर्बको राजस्व सङ्कलन गर्छु भनेको 12 खर्ब 80 अर्बको मात्रै राजस्व सङ्कलन भएको छ, 2 खर्ब त्यहाँनिर नै अपुग देखिन्छ। पुँजीगत खर्च 46% माथि गएको छैन, जबकि 4 खर्ब छुट्याएर पनि 46% उँभो लागेको अवस्था छैन। तपाईँ साधारण खर्च नै 88% छ होइन। त्यस कारणले यो पाटो हेर्नुभयो तपाईँले भने यो एकदमै यो पाटोहरू आफैमा कमजोर छ। अर्को कुरा तपाईँ सेयर बजारको कुरा पनि जोडौँ। नयाँ सरकार बनिसकेपछि 6 खर्ब बराबरको लगानी चाहिँ सेयर बजारले आफ्नो गुमाइसकेको अवस्था छ। त्यो पाटो हेर्नु भने त्यो पाटो पनि आफैमा चिन्ताजनक छ, लगानी भएको छैन, युवाहरू विदेश पलायन झन्झन बढ्दो अवस्थामा छ, विदेशबाट लगानी आउनलाई त्यो यहाँको कानुन लगायतले समस्या छ। नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने अवस्था छ, किनभने ग्रे लिस्टबाट निस्किनको लागि जुन सम्पत्ति शुद्धिकरण लगायतका कुराहरूमा हुनेमा उहाँहरूले आफ्नै सभापतिका ती जुन मुद्दाहरू फिर्ता लिइदिनु, यस्ता गतिविधिले गर्दाखेरि झन् यो ब्ल्याक लिस्टमा जाने सम्भावनाहरू अझ बढेर गएको छ।
यहाँले जुन
यसकारण यी हेर्दाखेरि चाहिँ आन्तरिक अर्थतन्त्र चाहिँ एकदम दयनीय र कमजोर अवस्थामा देख्छु म।
जस्तो यहाँले रेमिटेन्स पनि भित्री राखेको भनेर बताउनु भयो होइन, त्यसको मनोज्ञ आकारको विषयमा पनि यहाँले भन्नुभयो र अर्को कुरा भनेको ब्याङ्कको लगानी चाहिँ थुप्रिराखेको कुरा पनि छ।
हो
यो सरकारले चाहिँ त्यो लगानी गर्दै गर्दै आजको भोलि नै सबै कुरा सुधार हुने कुरा त सम्भव भएन, तर त्यो सुधार उन्मुख गराउने कुरा हुन्छ नि, खास गरी सन्देश दिने लगानीकर्ताले चाहिँ अब नेपालमा लगानी गर्दै गर्दाखेरि भविष्यमा सुरक्षित पनि छ, उसको नाफा पनि यहाँ सुनिश्चित हुने कुरादेखि लिएर लगानी नै सुरक्षित हुने कुरा, त्यो सन्देश दिन सक्यो कि सकेन त?
हो, त्यो त्यहाँनिर समस्या भयो, त्यो सन्देश दिन सकेन। जस्तै तपाईँलाई अहिले भनौँ, भर्खरै मोनिटरी पोलिसीले 11% कर्जा प्रभाव वृद्धि गर्ने भनेर भनेको छ होइन, एकातिर। अर्कोतिर चाहिँ अघि मैले भनेको त्यो जुन पैसा चाहिँ ब्याङ्कमा पनि थुप्रिएको छ, 6% भित्रमै अहिले ब्याजमा लगानी गर्न पाइन्छ, त्यो कुरालाई चाहिँ उसले मिलाउन सकेको देखिँदैन। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने अर्थतन्त्र भनेको आजको भोलि सुधार हुने अवस्था होइन। यो सरकारको लगभग तपाईँको 3.5 महिना 4 महिना हुँदैछ होइन।
यतिमै सबै अघि भनेका कुराहरू सुधार हुन्छन् भन्ने कुराको भन्नु पनि हुँदैन। तर तपाईँले अहिले पछि भनेको कुरा जस्तै सङ्केत त देखिनुपर्छ नि। लगानीकर्ताहरू जस्तो विदेश पलायनको कुरा गरौँ, उहाँहरूले नै भन्नुभएको होइन 100 दिनमै 100जना ल्याउँछु त उहाँले भने हो भने त कसैले भन्दै होइन, त्यो त ल्याएर देखाउनु पऱ्यो नि त। त्यस कारण उहाँहरूले हिजो बोलेका र आज बोलेका जुन विरोधाभासहरू छन् त्यो कारणले नै उहाँहरूलाई सबैभन्दा भारी भएको छ एक। दोस्रो कुरा त्यो कारणले लगानीकर्ताहरू लगानी गर्न चाहिँ डराइरहेको छ। अब के केमा सुधार हुनुपर्थ्यो त भन्दा जस्तै बिस्तारै लगानी गर्नमा सुधार, बिस्तारै विदेश जानेको सङ्ख्या कम हुँदै जाने, नेपालमै बसेर केही गर्छु भन्ने, कमसेकम मूल्यवृद्धि कन्ट्रोल गरेर। तपाईँ अहिले मूल्यवृद्धिमा जानुभयो भने 5.22% मूल्यवृद्धि राष्ट्र ब्याङ्कको तथ्याङ्क छ होइन। तपाईँको राष्ट्र ब्याङ्कको अर्को तथ्याङ्क के छ भने 15.5%को पेट्रोलियम पदार्थको मूल्यवृद्धि भनेको छ होइन। अनि उपभोग्य वस्तुहरूको मूल्य पनि त्यही ढङ्गले वृद्धि भएको छ। अझ तपाईँलाई फलफुल केरा लगायतमा जानुहुन्छ भने 25% 100% मूल्यवृद्धि हो।
साउन 1 गतेदेखि धेरै कुराको मूल्य वृद्धि बढेको छ, दैनिक उपभोग्य
अब तपाईँको करको कारणले गर्दा नेपालमा जसले कर र त्यो तिर्नुपर्ने अन्य शुल्कहरू त्यो सबैमा बढेको छ। त्यसले गर्दाखेरि कम्तीमा मूल्यवृद्धि कन्ट्रोल हुने, युवा पलायन रोकिने, नेपालमा लगानीका अवसर सिर्जना हुने, यी कुराहरू त कमसेकम पनि देखिनु पर्थ्यो नि त सङ्केतहरू। यी सङ्केतहरू देखिएन, किनभने दुई तिहाईको सरकार भएपछि यी कुरो गर्न गाह्रो हुँदैन। अहिले बजारमा तपाईँ जानुभयो भने जुन वस्तु नेपालीलाई चाहिन्छ, जुन वस्तुको जति मूल्य बढाए पनि त्यो कसैले कन्ट्रोल गर्ने हो। अहिले केरा 300 रुपियाँ किन हुनुपर्ने? अब त सहज भइसक्यो त। त्यस्तो चामलमा 400-500 बढ्यो, त्यसलाई घटाउने कहिले, कसरी घट्छ? तेलमा त्यत्तिकै बढाएको छ, दालमा त्यत्तिकै बढेको छ। त्यस कारण यी कुराहरूमा पनि काहीँ कन्ट्रोलिङ मेकानिजम नभएको कारणले गर्दाखेरि र अर्को कुरा चाहिँ जुन सरकारले चाहिँ कर लगाइरहेको छ यातायात लगायतका चिजहरूमा, त्यो सहन नसकेर अथवा त्यो सरकारको कार्यशैली देखेर आत्महत्या सुरुवात भएको छ। तपाईँ 4जनाले यति छिटो 5जना आत्महत्या गरिसके। तपाईँले एउटै शब्दमा भन्दा हामी कुन अवस्थामा छौँ त भन्दाखेरि हामीले लगाइएको कर चाहिँ नर्वेको, अमेरिकाको जस्तो छ, बेलायतको जस्तो छ। हाम्रा नीति नियमहरू चाहिँ उत्तर कोरियाका जस्ता छन्, यति कडा छन् कि, तर हामीले पाउने सुविधा चाहिँ सोमालियाको जस्तो सुविधा पाइरहेछौँ। अब भन्नुहोस् यो अवस्थामा जनताले आत्महत्या नगरेर के गर्छ? त्यहाँदेखि यो बहुत दयनीय अवस्था देखिरहेको छु मैले।
अब यसमा जस्तो सुशासन र आर्थिक अथवा अर्थतन्त्रको वृद्धिको कुरा छ, त्यो एकअर्कामा सकारात्मक हुनुपर्ने होइन। सुशासन सुध्रिँदै जाँदाखेरि अथवा सुशासन कायम हुँदै गर्दाखेरि चाहिँ आर्थिक अवस्था पनि तब सुधारिनुपर्ने देशकै पनि। तर सरकार चाहिँ अब सुशासन उन्मुख गराउने भनेर लगातार त्यो भ्रष्टाचार विरुद्धको अब सम्पत्ति शुद्धिकरणकैमा पनि त्यो अनुसन्धान अथवा पक्राउकै कुरा जे जसरी अगाडि बढिराखेको छ नि, अर्कोतर्फ चाहिँ फेरि अर्थतन्त्रको अलिक फरक, अलिक निराशाजनक यहाँले कुरा गर्नुभयो। यो उतापट्टिको त्यो पहल ठिक ढङ्गले नभइराखेको कि अथवा त्यसको इम्प्याक्ट यता नपरिराखेको?
यस्तो हो, त्यो चाहिँ कस्तो हो भने सुशासन त उहाँहरूको ब्रान्ड हो, उहाँले सुशासनको ब्रान्ड बेचेर उहाँहरू आउनुभयो। तर आएकै भोलिपल्ट उहाँहरूको सुशासन कसरी देखियो त भन्दाखेरि 35 वर्षसम्म पुरानाले केही गरेनन्, केही गरेनन्, केही गरेनन् भन्नुभयो। यद्यपि 35 वर्ष पुरानाहरूले काम गरेनन्, 72को नयाँ संविधानपछि मात्रै काम गरेका हुन् पहिलो कुरा। र नेपालमा अहिले तपाईँले जे जति विकासहरू देख्नु भएको छ त्यो सबै पुरानाले गरेका हुन्। हिजो एकजनालाई स्याङ्जामा यो पुरानाले बनाएको पुल बाटोबाट तपाईँ हिँड्न पाउनुहुन्न, केही पनि गर्नु भएन भनेर त्यहाँ जनताले छेकिराखेको देखिरहेको थिएँ, तपाईँले पनि देख्नु होला। त्यसले गर्दाखेरि यहाँनिर कस्तो हो त भन्दाखेरि फेरि पुरानाले चाहिँ 35 वर्ष खायो भन्ने को छ त भन्दा केही मान्छेहरूकोमा तपाईँलाई म नामै भनिदिन्छु, जस्तै राजु पाण्डे अहिलेको सांसद हुनुहुन्छ, उहाँले पुरानाले खायो भन्न पाउनुहुन्छ। प्रहरी प्रमुख नगरपालिकाको भएर 35 वर्ष जागिर खानुभयो, बालेन शाह 3.5 वर्षसम्म मेयर हुनुभयो, रविजी गृहमन्त्री हुनुभयो, त्यो एकजना भीम उपाध्याय भन्ने कराइरहनुहुन्छ, उहाँ 35 वर्ष सचिव हुनुभयो, उहाँको त उता मेलम्चीतिर कता केस पनि जोडिएको छ। उहाँहरूले पुरानाले खायो भनेको के भनेको, सबै आफै हुनुहुन्थ्यो त पुरानामा। त्यसकारणले पनि उहाँहरूले जुन सुशासनको ब्रान्ड बेचेर आउनुभयो त्यसमा चाहिँ उहाँहरू कहाँनिर ब्रेक लाग्यो त भन्दा 35 वर्ष केही भएन भएन भने 35 वर्षको मान्छेको 200 तोला सुन कहाँबाट आयो त त्यो? हो, त्यसको स्रोत दिनुपर्छ कि पर्दैन? कमाउनु हुँदैन नेपालीले भनेको होइन, कमाउनु पर्छ, तर स्रोत त दिनु पऱ्यो होला नि त सार्वजनिक पदमा चाहिँ। त्यस कारण उहाँहरू स्रोत दिनुहुन्न, अनि कसरी सुशासन हुन्छ? सम्पत्ति छानबिनको कुरा आउँछ, हाम्रो चाहिँ होइन है, पुरानाहरूको मात्रै, हाम्रो मन्त्रीहरूको र सांसदको होइन भन्नुहुन्छ, अनि कहाँबाट सुशासन आउँछ? अनि तपाईँको चाहिँ अदालतमा चलिराखेको मुद्दा आफ्नो चाहिँ सभापतिको मुद्दा फिर्ता लिनुहुन्छ, उहाँलाई लडेर नै अदालतले चाहिँ उहाँलाई निर्दोष साबित गर्ने अवस्थामा जानुहुन्न, अनि सुशासन कसरी हुन्छ? अनि तपाईँ अर्को चाहिँ तपाईँको चाहिँ धरपकडको कुरा गरौँ अथवा प्रतिशोधको कुरा गरौँ, बेलुका राति चाहिँ उहाँहरूले चाहिँ शपथ खानुभयो, बिहान उठ्ने बित्तिकै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्रिनुभयो, बिना प्रमाण पक्रिनुभयो, अदालतले बिना प्रमाण भनेर अदालतमा नपुगी उहाँलाई छोडिदिनु भयो। अहिले पछिल्लो घटना तपाईँले हेर्नु, विष्णु पौडेलको घटना हेर्नु न, विष्णु पौडेललाई लगेर चाहिँ के गरियो हो, पुराना सबैलाई चाहिँ लगेर सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ भन्ने मेरो माग हो। तर पहिला अनुसन्धान गर्ने, आफैले अनुसन्धान निकाय छ नि त सरकारको, अनि केही कुरा पत्ता लागेपछि अनि लगेर हाल्ने। अदालतले चाहिँ 6-7 वटा कारणै दियो त विष्णु पौडेल चाहिँ निर्दोष छन्, केही कारण पनि छैन भने। अनि उहाँहरूको यो खालको चाहिँ धरपकड प्रतिशोधले अनि कुन चाहिँ सुशासनको कुरा गर्नुहुन्छ? त्यसकारण त्यो त्रास चाहिँ, त्यसको त्रास एकातिर, अर्कोतिर उहाँहरू त्यता व्यस्त हुनुभएकोले अर्थमा काम गर्न नपाउनु भएको र त्यतापट्टिको त्रास र सिस्टमभन्दा बाहिर गएको धरपकडको त्यो कुरा चाहिँ अर्थतन्त्रको तिर त्यसले प्रभाव पारेको कारणले हाम्रो अर्थतन्त्र कमजोर भएको।
अब हामी कार्यक्रमको लगभग
म एउटा कुरा चाहिँ भनिदिइहाल्छु, तर निराश हुनुपर्ने चाहिँ केही छैन। हाम्रो प्रकृति अथाह प्रकृति स्रोत अनि हाम्रो चाहिँ अथाह युवा जनशक्ति र सरकारसँग भएको अहिले 2/3 शक्ति, यो तिनवटा चाहिँ मिल्ने हो भने फेरि पनि अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ। जस्तै कर लाउने ठाउँ खोज्नुहुन्छ अर्थमन्त्रीजीले, 20वटा कर लाउने ठाउँहरू छन् जसले 2 खर्बको करको अपुलाई चाहिँ पुरा गर्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँको सुझाव चाहिँ के छ सरकारले गर्नुपर्ने अहिलेसम्मको यो 100 दिनको हाराहारीमा जे कुरा देखियो त्यसको आधारमा चाहिँ?
मलाई लागिरहेको चाहिँ सबैभन्दा पहिला उहाँहरू नियम कानुनमा हिँड्नुहोस् र हरेक कुरा विधिको शासन स्थापना गर्नुहोस् र हरेक काम गर्दा विधिमा टेकेर गर्नुहोस्। जस्तै अहिलेको कर फिर्ताको कुरा, हिजोको ग्राउन्ड रियालिटीमा काम गर्नुहोस् जनताका पक्षमा, हिजो कर ल्याउँदाका कुरा त्यो उहाँहरू गलतमा हुनुहुन्छ, त्यो नगर्नुहोस्। र कुनै पनि मान्छेलाई धरपकड गर्नुभन्दा पहिला त्यसको असर के पर्छ भन्दा पहिला आफै अनुसन्धान गर्नुहोस् र केही न केही चाहिँ तपाईँको भेटिएपछि अनि बल्ल पक्ड्ने अथवा थुन्ने काम गर्नुहोस्। तेस्रो कुरा चाहिँ दलहरूसँगको सहकार्य उहाँहरूले चुकाउनु भएको छ, उहाँले कुनै दलसँग केही पनि सहकार्य गर्नुभएको छैन। आज सानो भएको दल भोलि ठुलो हुनसक्छ अथवा उहाँहरूसँग नै अनुभव हुनसक्छ। उहाँहरूको तपाईँ पर्सेन्टेज हेर्नुभन्दा ठुलो प्रतिशत जनताले त भोट त अरू दललाई पनि दिएका छन्, त्यो सहकार्य गर्नुहोस्। र अर्को कुरा चाहिँ के हो भने नेपालमा भएका जुन बौद्धिक वर्गहरू अथवा त्यो खालका वर्गहरू छन् त्यो खालको वर्गहरू पनि सहकार्य गर्नुहोस् र उहाँहरूले गरेका कामले जस्तै सिमाना नेपालले पनि भारतको सिमाना मिचियो भन्दा जस्ता विवादास्पद र नेपालकै अस्मितामाथि असर गर्ने कामहरू नगर्नुहोस् र विदेशीहरूले पनि पत्याउने मानव अधिकार हनन नहुने कामहरू पनि गरेर सहकार्य गरेर जानुहोस्। र हामी के अनुरोध नमन पनि गर्छौँ भने तपाईँहरू 5 वर्ष टेकिदिनुहोस्, नेपालको इतिहास बल्ल गर्नुहोस्, नेपालको कायापलट गरिदिनुहोस्, तपाईँहरूलाई सधैँ हामी बौद्धिक वर्गको साथ रहनेछ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई र सम्पूर्ण टेलिभिजन परिवारलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।